मथुराको मुलगेटमा जाँदाखेरि रात पऱ्यो र कृष्ण बलराम बास बस्नु लाग्नु भएको थियो। भित्र जाउँ भनेदेखि 10,000 बल भएको हात्ती राखेको छ। यो रातिको बिचमा भित्र जानु हुँदैन दाजै बलराम भन्नुहुन्छ कृष्णजी। र राति बास बस्नुभयो। मध्यरातमा उतापट्टि भनेदेखि चरो पनि उडाएर हान्नु भनेको छ।
यहीँ एकै ठाउँ राख्न, एकै ठाउँ राख।
अब राजा कंसासुरलाई त सपना देखाइदिनु पर्यो भनेर कृष्ण बलरामले नारायण सपना देखाए।
अरू ल्यान, त्यो टोपी सोपी सबै लिएर एकै ठाउँ राखेपछि यहीँ तल
नारायण उतापट्टि सपना कस्तो देखायो भनेदेखि जिउमा तेल दल्न लागेको रानीहरूले अङ्का मार गरेर मुही खाइराखेको, उतापट्टि एउटा माला लगाएको र उतापट्टि थोत्रो रथमा चढेर दक्षिणतर्फ बाटो लागेको त्यस्तो कुलक्षण सपना देखाए।
कस्तो आनन्द छ कि कहाँ घर लागेको यहाँ लान यसरी मात्रै कहीँ नराख्न।
माला लगाएको पनि राति सपना राम्रो हुँदैन, तेल लगाएको राम्रो हुँदैन, राति अङ्कमाल गरेर राम्रो हुँदैन रे कुलक्षण सपना चाहिँ।
ले म चलाउँछु।
कृष्ण बलरामलाई मार्न भनेर धेरै थोक राखेका छन्।
किन मास्क लाउनु भयो?
उतापट्टि धनुर्यज्ञ राखेछ, धनुर्यज्ञले मार्छ धनुर्बाणले। त्यहाँबाट उम्क्यो भनेदेखि 10,000 बल भएको कुकुरलाई हात्तीले मार्छ। त्यति गर्दा पनि मरेन भने उतापट्टि माउतेले मार्छ, माउतेबाट पनि उम्केर आयो भने चान्द्रो मुष्टि बलवानले मार्छन्। त्यहाँबाट पनि उम्केर आयो भने तोसलादी नाम गरेका दैत्यले मार्छन्। त्यहाँबाट आयो भनेदेखि यो तरवारले चट्ट म काट्छु भनेर राजा कंसासुरले नारायण
अरे।
सपना देखाए रातभर दाजुभाइ भिनाउन गर्नुहुन्छ। हो अब भोलि उज्यालो भएपछि त्यो हात्तीले जान दिँदैन होला भनेर गफ गर्दा गर्दैमा मथुराको नारायण भयो उज्यालो। यसो हेरी ल्याउँदा नारायण दाजु बलराम, अब हामी मामा घर जान उज्यालो भयो भित्र जाउँ भनेर भित्र जान लाग्दाखेरि हात्तीले जान दिँदैन। उतापट्टि यसो यतापट्टिबाट जाउँ भन्दा हात्ती त्यतैपट्टि लान्छ, उता गयो उतै लान्छ, जान दिएन। र त्यस मौकामा भुसुनाको रूप लिएर चतुर्बाहु नारायण टाँगामुनिबाट छिरेर गएर हात्तीको पुछरमा गएर नारायण लागे घुमाउन।
फेरि त्यो हात्तीलाई चतुर्बाहु नारायण कृष्णले 25 धनु पर मिल्काइदिनु भयो। फेरि पनि हात्ती जुरुक्क उठ्छ, चतुर्बाहु नारायणसँग लडाइँ गर्न आउँछ। फेरि पनि टाँगुनीबाट छिर्नुभयो, फेरि पनि घुमाई घुमाई धनु परै फालिदिनु भयो र नारायण हात्ती मारिनु।
ए गीत दिनु पर्यो।
घुमाई घुमाई नारायण नारायण महाराज हात्ती मार्नुभयो र हात्तीको दाँत झिक्नुभयो। र चतुर्बाहु नारायण कृष्णले त माउतेलाई पनि दाँतले हानेर मारिदिनु भयो। नारायण हरि रमाई नारायण ए दाजु बलराम, अब हात्ती पनि मार्यौँ, अब भित्र जाउँ भनेर जाँदाखेरि चतुर्मुष्टि र मुष्टि बलवान बलवानतामा बसेका मुष्टि चाहिँ अलिकति कम शरीर चाँदो भन्ने एउटा बलवान।
बालाजी
ए दाजु बलराम, हजुर कोसित लडाइँ गरिबक्सिन्छ भनिकन भन्दाखेरि अलिक निर्दोष खानुहुन्छ, म त मुष्टिकसँग लडाइँ गर्छु भन्नुभयो। उतापट्टि बलरामसँग सुनको हलो र फलामको मुसाल थियो, कृष्णसित केही पनि हतियार छैन।
मेरो मोबाइल चलेर
नारायण हरि लडाइँ।